आमा, यो ठाउँलाई के भन्छ?
हजुर?
यो ठाउँलाई के भन्छ?
यो भेडङ्गा।
भेडाङ्गा भन्छ? हैट, अमेजनभन्दा कम छैन नि फेरि। हेट, हेर्ने हो। ल, जङ्गलै जङ्गल। दाइहरूले गीत गाउनु लाउँछ ल, गाउँछ कि गाउनु। ल साथीहरू, न्यू डे न्यू भ्लग। आज पनि फेरि पनि welcome back to my another new भ्लगमा है। सो आज हामी यस्तो खतरा साइक्लिङ गइरहेको छौँ नि है। अनि जहाँ जाँदा यस्तो खतरा ठाउँमा पुगेको छौँ हामी चाहिँ। यो चाहिँ हामी यता लगभग स्वयम्भूबाट यता चढेर हामी यता धार्के छिर्ने साइड कि कता छिरेको छौँ हामी है। दुईजना दाइहरू अलिकति अगाडि हुन्छ, पर पुगिसक्नु दुईजना दाइहरू चाहिँ यता पर, अनि म चाहिँ यता टक्क भ्लग सुरु गरिरहेको छु है। अनि यहाँबाटको भ्यू चाहिँ अहिले चाहिँ यस्तो छ, चट्ट यस्तो ठाउँमा छ है हामी चाहिँ अहिले। अनि चट्ट मकैहरू टक्क रोपिरहेको छ। अब यहाँबाट हामी थाहा छैन म चाहिँ कहाँ, दाइले कहाँपट्टि लानुहुन्छ, तर म चाहिँ त्यो लोकेसन पनि थाहा छैन नि त। अनि त्यहाँदेखि जता जता लानुहुन्छ म चाहिँ त्यता त्यता जाने है। आज हामी अब यहाँबाट सायद यो मेन हाइवे नै हाइवे जान्छौँ होला। यहाँबाट 17 किलोमिटर समथिङ कति भन्नुभयो जस्तो लाग्यो दाइले तल मलाई, तर हामी कहाँ जाने त्यो पनि थाहा छैन मलाई, दाइले कहाँ लानुहुन्छ। सो यहाँबाट चाहिँ यो चाहिँ रोड छ, टक्क पिच छ है, टक्क तुवालो हल्का लागिरहेको छ। हजुर, म पनि चट्ट जान्छु। आमा, यो ठाउँलाई के भन्छ?
हजुर?
यो ठाउँलाई के भन्छ?
यो भेडङ्गा।
भेडाङ्गा भन्छ?
अँ।
ए,
त्यो दचक।
यता दहचोक?
अँ।
ए, भेडाङ्गा भन्नुभयो है?
यो भेडङ्गा, भेडङ्गा।
ए, भेडङ्गा? ए।
त्यहाँ भेडङ्गा भ्यू छ नि, सानो त्यहाँ छ माथि।
ए, यता माथि?
उ यहाँ माथि।
ए, त्यो भेडङ्गा भन्दो रहेछ यो चाहिँ। जसो यहाँ परतिर, यहाँ चाहिँ सबै यताबाट गएर। ए, तल रामकोट? ए, ल, यस्तो ठाउँमा छौँ ल हामी चाहिँ। ल, दाइहरू अगाडि जानुभयो भने बिस्तारै जान्छु है त। भ्लगमा जोडिराख्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। ल, थोरै अपिल छ, अलिक गियर गर्नु। दाइहरू चाहिँ अलिकति अगाडि गइसक्नुभयो। गुड मर्निङ दिदी। दिदीहरू साथी हुनुहुन्छ, ऊ पर पुग्नुभयो दाइहरू। ल, आमामा, यस्तो खतरा खतरा है। ल, you can see this view. Oh my God. Yeah. So, ल, यस्तो खतरा भ्यू देखिरहेको छ नि साँच्ची भनेको यार। आमा, ल, हेर्नुहोस् त, दाइहरू उकालो लागेको छ अझै पनि। म पनि पछ्याएको पछ्याएको गर्छु। हामी अहिले कोदार चोक भन्ने ठाउँमा या धार्के। ल, अहिले चाहिँ हामी कोदार चोक है। ल, हामी चाहिँ दाइहरू उता अगाडि जाँदै हुनुहुन्छ। ल, म नि फेरि सेटअप गर्छु अनि दाइलाई फलो गर्छु है। ओके। या। ल, नर्सरी भन्ने ठाउँ छ। मजुवा 1 किलोमिटर, पिपलामोटे 6 किलोमिटर। देख्दै हुनुहुन्छ? यस्तो छ। यस्तो चिसो हावा चलिरहेछ नि। आमामा। मर्निङ दाइ, मर्निङ दिदी। हामी त असानबाट दाइ।
असानबाट?
हजुर।
ए।
दाइहरू हुन्छ। ए, ल, अब चाहिँ हामी अफरोडतिर छिर्यौँ है। अलिकति फोनहरू धेरै हल्लिन सक्छ होइन, कृपया उ गरिदिनु होला, किनकि यस्तोमा चाहिँ अलिक हुन्छ, त्यो सेफ राइड हो मेन कुरा है। सो या, नवीन दाइ अगाडि, अर्को दाइ बिचमा, एन्ड then म सबभन्दा पछाडि छु है। या, अहिले चाहिँ यस्तो अफरोडमा छौँ है, जङ्गलै जङ्गल। सो अफरोड छ, यस्तो डाँडै डाँडा छ नि। अगाडि पछाडि एकजना दाइ हुनुहुन्छ, म बिचमा छु। ओट, कुरै नगर्नु। आइया, आइया। चाकले हल्का दुःख पाइन्छ, त्यति हो, अरू त नो प्रब्लम है। ओ मामा, के साह्रो रोडै रोडा होला झन्, कहाँ गयो? ए, ल, ल, ल। घरिघरि यस्तो अफरोडतिर चाहिँ हुन्छ क्या, चक्काहरू हुन्छ क्या, त्यही भएर क्या। फेरि धेरै हल्लिन्छ नि, त्यस्तोमा चाहिँ एक हात हिँड्ने कभर गर्नु अलिकति गाह्रो हुन्छ, तर सकिन्छ है। हामी यता नर्सरी जाने बाटोतिर लागेको छौँ उताबाट है। चटक्क छ ठाउँ चाहिँ, बिहानको सिनहरू प्लस वेदर यस्तो खतरा छ नि। मजुवा भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। ए, मजुवा है, मजुवा भनेर ठाउँ आइपुग्यौँ। ल ल त्यहाँ त गाडीबाट थन्किरहेको छ त हौ, हेर्नु त पुरै ड्यामेज गाडी त। ल अहिले चाहिँ यस्तो खतरा ठाउँमा आइपुग्यो भने म चाहिँ यहाँबाट चाहिँ हाम्रो गाउँ जस्तो लाग्यो क्या। यहाँबाट हेर्दाखेरि चाहिँ टक्क त्यो छुटेको छ नि, जुन यो रोड छ नि यस्तो आएर यस्तो यस्तो गएको रोड देख्दा हुन्छ यो रोड, यो देख्दा चाहिँ हाम्रो गाउँ पर हेर्दा पनि यस्तो रोड देखिन्छ क्या। ए चट्ट यो छुटेको जस्तो रोड देखिन्छ क्या। ल अनि हामी त्यस्तो ठाउँमा छौँ, दाइहरू पर हुनुहुन्छ बित्तामा। पहिरो झर्छ है दाइ, पहिरो झर्छ है। अँ त्यस ठाउँमा हुनुहुन्छ दाइहरू चाहिँ। ल यस्तो खतरा ठाउँमा छौँ नि हामी चाहिँ। आमामामा ल यहाँबाटको भ्यू चाहिँ पहाडै पहाड छ होइन, जङ्गलै जङ्गल छ। एउटा यहाँ कुखुरा फार्म सुँगुर फार्म रहेछ। ए ल वा खतरा छैन र ठाउँ त। ल अरे के हो यो, ये क्या है, ये क्या है, चिप्ले किरा हो यार यो त, खाइदिउँ। ल यस्तो ठाउँमा छौँ कि हामी चाहिँ, यस्तो बब्बाल छ नि ठाउँ चाहिँ। ल नजारा चाहिँ तल सल्लाह सल्लाह छ है। हामी चाहिँ यता आएको, हामी चाहिँ कुन बाटो हुँदै आयौँ भने हामी सुरुमा आयौँ हामी कहाँबाट भने तलबाट चढ्यौँ, त्यसपछि हामी धार्की यता माथि खोइ के भन्नु ठाउँमा आयो, त्यसपछि नर्सरी, त्यसपछि मजुवाबाट चाहिँ हामी यता लागेको छौँ है। मजुवाबाट चाहिँ हामी यता ऊ तल गडुल कि हुचिल बसिरहेको छ यार। ओ तल हेर्नु त, ल यहाँ देख्नुभयो, ल यस्तो छ। आमामा ल यस्तो दामी ठाउँमा छ नि। ल तपाईँलाई म यस्तो रोडको चाहिँ भिडियो गर्न पाइनँ किनकि अफ रोड छ, धेरै हल्लिन्छ क्या क्यामेरा, त्यही भएर गर्न पाइनँ है। त्यसको लागि सो सरी। म अरू अरू चाहिँ तपाईँलाई बेस्ट बेस्ट भ्यूहरू देखाउने छु है। ल साथीहरू अहिले चाहिँ यस्तो खतरा जङ्गलमा आइपुग्यौँ नि हामी। आमामामा है, त्यहाँ चाहिँ पछाडि हुन्छ, म अलिक अगाडि छु। हैट अमेजनभन्दा कम छैन नि फेरि, हेट हेर्ने हो। ल जङ्गलै जङ्गल, घर यहाँ एउटा छैन है। ए चट्ट सुनसान रोड छ, उता पहिरो झरिरहेछ चट्ट। घरहरू भनेको पर पर मात्र, यो पुरै जङ्गल हो, पर डाँडामा छ नि, अनि पुरै जङ्गलै जङ्गल है। आमामामामा खतरा छैन त, लास्ट लाग्यो यार। यहाँ पर सिरानी खोइ के लेखेको थियो। आमामा होइट ओ खतरा छ यार। आमामा यस्तो ठाउँमा कसरी कोही गइआएको छ। दामी यार। ल अझ बेस्ट बेस्ट भ्यूहरू देखाउँछु तपाईँलाई म है। Okay bye. ल जङ्गल चाहिँ खतरा छ होइन, मैले भिडियो गर्दा गर्दा दाइहरू अगाडि जानुभयो, अब जाउँ होइन। यस्तो खतरा छ नि। ओहो ओहो ल है ल है ल अब चाहिँ डाउन हिल हल्का जस्तो छ होइन, रोड पनि एकदम बबालै छ यता चाहिँ। आमामामामा रोम रोम भाइ हो, खतरा छ यार, पुरै जङ्गलै जङ्गल छ है। हल्का रोडा रोडा छ, यसमा चाहिँ चिप्लिन्छ चिप्लिन्छ टायर, त्यो अलिकति सेफ भएर जानुपर्छ। आमामामामामामा लग रहा है चकाचक। ओइ ओइ ओहो ल खोलामा आइपुग्यो हामी त यार। ल अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यौँ ल, चट्ट जङ्गल छ होइन, अनि चट्ट बाहुबलीको सिन।
बाहुबली।
ओ ल
र नेपाली दुई तिनवटा सिनेमा पनि यहाँ सुटिङ गरेको छ भन्थ्यो है।
यहाँ दे
तर के फिल्म हो मलाई याद भएन है।
ए
पहिला पहिला फिल्म हो।
ल
अहिले त एकदम राम्रो पानी आउँथ्यो, अहिले किन सुक्या हो यो पानी थाहा भएन।
यहाँ दे
म मेरो विचारमा त्यहाँ पानी अलिकति चाहिँ त्यो रोक्या हो कि जस्तो लाग्यो कि।
ए ल यस्तो नेचरसँग छौँ नि हामी चाहिँ अहिले चट्ट। अहिले हामी तिनजना छौँ है, दामी छ, बब्बाल छ। ल अहिले चाहिँ हामीले यहाँ भिडियो सिडियो बनाइसक्यौँ, अब हामी यहाँबाट उता जान्छौँ है। यस्तो दामी रोड छ नि, अब जाने रोड पनि है, चट्ट यता जान्छौँ अब हामी है। ल ल हामी जान्छौँ, बिचमा दामी दामी भ्यूहरू देखाउँदै जान्छौँ है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। बाई बाई, हामी फेरि भेट्छौँ। ल दुईजना दाइ चाहिँ लागिसक्नु भएको छ, हामी पनि गइहालौँ अनि दाइले भेटिहालौँ है त। Okay let's go. या यो बाटो यस्तो छ अलिक फोन धेरै हल्लिन्छ क्या, गोप्रो भए चाहिँ टक्क अडिन्थ्यो होइन, तर यो फोन हो नि त। अनि आइ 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 फेरि सिट छोटो बनाएँ मैले, सिट छोटो बनाएपछि मलाई पाइडल हान्नु अलिकति गाह्रो लाग्छ क्या त्यो बानी नभएर होला। जति डग्लो हो उति मलाई चाहिँ प्याडल हान्नु बेस्ट लाग्छ क्या। सुई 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 जान्छ नि त। ठाउँ त दामी रहेछ है दाइ, ठाउँ ठाउँ पिच पनि चट्ट।
निस्किन्छ। माथि मात्र अब पिचै पिच छ कि।
ए ल।
त्यो एउटा अघिको मात्र अफसोस हो कि।
ए।
एउटा भाइको हात भाँचेको ठाउँ हुने नवीन दाइ, यहाँ हेर्नु त हो नि।
हो र दाइ?
3 महिना हो कि 4 महिना रेस्ट गरेर हात भाँचेको।
ए, पुरै लडेर दाइ?
लडेर साइकल लडेर। चिप्लो छ नि बाटो, अहिले धेरै राम्रो भएको यो बाटो होइन दाइ? पहिला त यो सानो मसिनो बाटो थियो नि।
ए।
हामी हाइकिङ आएको थियौँ।
ए ए।
हिँडेर आएको।
दाइको साइकल कतिको हो दाइ? प्राइस कति हो?
यो?
हजुर।
120।
120।
350 हो होइन?
हजुर।
अहिले अफरमा छ कि यो?
ए ए।
बेन्च कम्पनी हो र।
ए।
नेपालको लागि नयाँ हो नि त।
ए ए।
सबैको गाउँमा बेन्चै बेन्च छ, मान्छेले मन पराउँदैन।
हजुर।
त्यो चेक सेक चलाउने हुन्छ नि त।
ए।
राम्रो राम्रो पहिलाको कम्पनी चलाएको मान्छेहरूलाई मन पराउँदैन, तर मलाई त ठिक छ है, धेरैले चलाइसकेको छ।
सर र सर र हवै सर र। ल, म गीत गाएर सुनाउँछु तपाईँहरूलाई आज है। आजको चाहिँ क्षणमा चाहिँ म तपाईँहरूलाई एकदम दामी र इन्जोय गराउँछु होइन। म दाइहरूलाई गीत गाउनु लाउँछु ल, गाउँछ कि गाउनु न। आइ। ल ल, अहिले चाहिँ हामी टक्क दाइहरूसँग तिनजना छौँ हामी चाहिँ। त्यो रोड पनि यस्तो राम्रो छ नि, जङ्गलै जङ्गल,
फ्यान्टास्टिक।
चराहरू कराउँदैछ। ए, हामी तिनजना यसरी छौँ। रोड हेर्नुहुन्छ नि यस्तो छ है, आमामामा खतरा। ल त गीत गाउनु त एउटा।
साइलेर मैले
पहिला गएछ गाउँघरलाई रित्तै पारेर। यस्तो चराहरूको यो र्याउने किरा करेर छ नि, आमामामा। ए झ्याउकिरी दाइ, झ्याउकिरी गरिरहेछ। ओहो,
के अरे
झ्याउकिरी। है, बिहान बिहान यस्तो ठाउँतिर छौँ हामी चाहिँ। पिस नेचर हिलो रहेछ यहाँ त। अब उकालो आयो, मेरो गियर हाईमा छ। ल चढ्छ अब चाहिँ, जोड लगा के ऐसे ऐसे चढ्यौँ हामी। ल त आया या। ल हेर्नु त, अझ हल्का घाम लागिरहेछ। यो गियर बढाउँ। ल यतिमा ठिक्क छ। यस्तो घनघोर जङ्गल छ है, अगाडि यस्तो छ। यस्तो ठाउँतिर बिहान बिहान कुद्नुको मजै छुट्टै छ क्या। ल जाउँ दाइहरू त किन सक्नुभयो। म चाहिँ क्यामेरा यो खोलेर हातमा पक्रिँदा फेरि अट्याच गर्दाखेरि ऊ नै हो क्या। ओ लो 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 या। ल एउटा मन्दिरमा आइपुग्यो हामी चाहिँ। ल या श्री पर्व भक्तेश्वर महादेव मन्दिर। ल खतरा छैन त, बब्बाल। यतै यतै ल यतै रहेछ। ल है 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 सुलुलुलुलु या आमा ओ भिडियो चाहिँ भइरहेछ होला है, गेस गर्छु म। ल है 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 ल है, वाह ल है ल है ल है, आमामा। ए चिसापानी the, ए ल अहिले चाहिँ हामी चिसापानी भन्ने ठाउँमा छौँ रहेछ। ए दाइ ल, चिसापानी भन्ने ठाउँमा रहेछ हामी चाहिँ अहिले चाहिँ टक्कसँगले। तल त के को त्यहाँ पुरै खाल्टा रहेछ अनि त्यही भएर अब चाहिँ हामी हल्का हल्का फुल्का चिया सिया खाएर त्यसपछि लाग्छौँ है त। अहिले हामी चिसापानी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ उता लगभग त्यो हाइड्रोको के कामहरू बनेको जस्तो देखिरहेको छ, म तपाईँहरूलाई देखाउँछु ल। त्यस्तो केही देखिरहेछ है, के के हो है, मलाई त्यस्तो लाग्यो। यसो हेर्नु त तल है, दामी छ नि है। त्यसै चाहिँ काठमाडौँ रहेछ, तर चाहिँ चिसापानी अब नाक ढुङ्गा कि खोइ के आउँछ भनेर चाहिँ त्यहाँ दिदीले। अब हेरौँ त अहिले कता कता गएर लानुहुन्छ। यस्तो बबालको आजको छ नि आमामा यार। तल चाहिँ ठुल्ठुलो गाडीहरू चाहिँ भ्यालीदेखि बाहिर जाने गाडीहरू यिनीहरू चाहिँ, यो एक्सप्रेस बसहरू है। यस्तो छ नि, टक्क उता कुहिरो लागिरहेछ, शीतल हावा छ, टक्क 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 लागिरहेछ, जस बबाल भइरहेछ है। ल त भ्लगलाई अझ हेर्दै गर्नुले अझ हामी बबाल बबाल ठाउँ लान्छौँ है, देखाउँछौँ है त। ल हामी टक्क अब खाजा त खान्छौँ, साइकल त्यहाँ टट्ट राखेको छौँ हामीले। अब चिया सिया खाएर चाहिँ हामी फेरि सुई। ल अब चाहिँ हामीले यहाँ खाजासाजा पनि खाइसक्यौँ, चिया सिया नास्ता गऱ्यौँ है। अब चाहिँ हामी चट्ट फर्किन्छौँ। नरेश दाई हाई गर्नु दाई, यता नवीन दाई। ल त अब खाजा त खाइसक्यौँ है। अब चाहिँ हामी चट्ट बिस्तारै फर्किन्छौँ। यहाँबाट हामी त थानकोट झर्छौँ भन्नुभएको छ, थानकोट हुँदै हुँदै हामी सर जान्छौँ है त। ल त म सेटअप गर्छु त्यसपछि सुई जाउँ दाइ, जाउँ जाउँ जाउँ। ल अब चाहिँ हामी लागिसक्यौँ है चट्टसँगले खाजासाजा खाइसकेर बिस्कुट चिया है डोनटहरू खायौँ हामीले। अब हाम्रो राइट ओह्रालोमा सर र र र र र र सर र र र ओ ओ ओ ओ ओ ए ए ए ए ए। ल अब चाहिँ मेन हाइवे निक्ल्यौँ है हामी है। ल अहिले चाहिँ हामी यस्तै हाइवेमा छौँ होइन, हामी एउटा गीत गाउँ ल है त। ल ल कुन गीत गाउँ भन्नु त? बाटो मुनि तिते ए फाफर गाईले ए खा ए खाला, सासले भ्याएन। लाको माया छोड्ने छैन बरु गए गर्दन जाला। जस्ट फर फन है। दाइहरू पछाडि आउँदै हुनुहुन्छ, अहिले हामी हाइवेमा छौँ है। बाटो मुनि तिते ए फाफर गाईले ए खा ए खाला, लाको माया छोड्ने छैन बरु गए गर्दन जाला। ल है त सर र सर र र सर र सर र र आवै सर र सर र स र र हवै सर र।
मेन नाका हो क्या यो, हेर न।
ए अँ अँ दाइ, अँ यो थाहा भयो दाइ मलाई।
नेपालको
अँ ए यो गेट देखेर चाहिँ थाहा भयो मलाई।
लालढुङ्गा यही हो, नेपालको सबैभन्दा ठुलो नाका,
अनि यो बोर्डहरू अँ
सबभन्दा ठुलो नाका यही।
ल अहिले चाहिँ हामी डाउनहिल जाँदैछौँ है। यो हो नि त यार, यो हो नि त होइन यार, यो हो नि त। भ्यूहरू देख्दा हुन्छ होला होइन, यस्तो बबाल बबाल छ नि भ्यूहरू चाहिँ। दुईजना दाइहरू अगाडि हुनुहुन्छ, सो म पछाडि फलो गरिरहेको छु दाइहरू है। है यस्तो बबाल छ नि, कुरै नगर्नु। यो उकालोमा त इजी यसरी भयो।
ल बाबा अलिकति अगाडि गइदिउँ अब चाहिँ हामी। या हामी अहिले घडेरी बिक्रीमा, ए कहाँ गाउँको नाम भनेको त होइन रहेछ यार। ल हामी सुजना चोकमा हामी कलङ्कीतिर चाहिँ गइसकेको छौँ है। अब चाहिँ हामी यहाँ ट्राफिक सेन्टर रहेछ। हामी कलङ्कीतिर चाहिँ हामी अगाडि बढिरहेको छौँ है। सो आया धेरै चाक्चै दुख्यो यार, चाक्चै दुख्यो यार। जो साइड बबाल। ल त साथीहरू, अहिले चाहिँ त हामी डल्लुको त्यो उमा आइपुग्यो, डल्लु भन्दा नि यता यो विष्णुमती यो खोलामा पुलमा छु म चाहिँ अहिले होइन। अब चाहिँ दाइहरू पनि छिटो छिटो दाइहरू चाहिँ ऊ नरेश चाहिँ उतैबाट जानुभयो, अनि नवीन दाइ चाहिँ यहाँबाट उता साथी भेट्ने काम छ उता जानुभयो है। म चाहिँ यहाँबाट उता यहाँ बस्न पनि हुँदै बस्न पनि निक्लेर उता जान्छु। सो साइकलको हालत पनि आज चाहिँ खत्तमै भइसकेको छ है, ए हिलो हिलो भइसकेको छ बेकार। अब गएर चाहिँ पुरै धुने बेला भइसकेको छ, एकदम झ्याउ भइसकेको छ क्या। अब चाहिँ म चट्ट जान्छु है त। आजको भ्लग चाहिँ यति नै। Thank you watching video लास्टसम्म मेरो इन्जोय गर्नुको धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भ्लग नेक्स्ट भ्लगमा भेट्छौँ। हस् त bye, take care, have a good day. लास्टमा आजको पुलको दृश्य चाहिँ ल है, रातमा चाहिँ अझै झिलिमिली हुन्छ ल। ल यस्तो छ। हस् त ल बाई, टेक केयर।